नमस्ते, एआर स्टडिज युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। आज पनि म सेक्सुअल रिप्रोडक्सन इन फ्लावरिङ प्लान्टको पार्ट 3 लिएर हजुरहरूसम्म उपस्थित भइसकेको छु। योभन्दा अगाडि हामीले कमन फ्लावर पार्ट्स र टाइप्स अफ पोलिनेसनको पार्ट 1 र पार्ट 2 गरेर पढिसकेका छौँ र अब पालो फर्टिलाइजेसनको र सेक्सुअल रिप्रोडक्सन कसरी अकर हुन्छ त्यो पनि फ्लावरिङ प्लान्टमा। र म यो भिडियो सुरु हुनुभन्दा अगाडि के भन्न चाहन्छु भने हजुरहरूको लाइक, सेयर र कमेन्ट नै हाम्रो लागि मोटिभेसन हो। र म कुनै पनि समय ढिला नगरिकन अब यो टपिकतर्फ अघि बढ्न चाहे। जस्तो फर्टिलाइजेसन भनेको के हो त? The fusion of male and female gamete is called fertilization. This is very common and easy type of definition. You have read it from the very junior classes, so I don't need to explain it briefly. मैले यो विस्तृत रूपमा एक्सप्लेन गर्नुपर्छ जस्तो मलाई लाग्दैन, किनभने तपाईँहरूले यो पढिसक्नु भएको छ सानै क्लासमा। फर्टिलाइजेसन भनेको fusion of male and female gamete हो र यो प्लान्टहरूमा पोलिनेसनको पछाडि, पोलिनेसन पछाडि, पोलिनेसन भएपछि मात्रै अकर हुन्छ। Process of fertilization in plants. जस्तो at first male gametophyte called pollen grains reach to stigma. यहाँ ध्यान दिएर बुझ्नुपर्ने कुरा के छ भने स्टिग्मा भनेको के हो त? स्टिग्मा भनेको गाइनोसियममा पर्छ, fourth whorl of the flower, होइन? हामीले अगाडि पढेकै छौँ। Each member of gynoecium is called carpel or pistil. अनि त्यो फेरि स्टाइल, स्टिग्मा र ओभेरीमा डिभाइड भएको छ र त्यही स्टिग्मामा male gametophyte called pollen grains चाहिँ स्टिग्मामा पुग्छ। जस्तो यहाँबाट के बुझ्नु पर्यो भने पोलिन ग्रेन्स सुरुमा स्टिग्मामा पुग्छ अनि त्यस पछाडि after that the pollen grains germinate into long tube structure called pollen tube. Pollen grains स्टिग्मामा पुगिसकेपछि पोलिन पुगेको पोलिन ग्रेन्स लङ ट्युब स्ट्रक्चरमा जर्मिनेट हुन्छ, त्यसलाई भनिन्छ पोलेन ट्युब। पोलेन ट्युबको नक्सा यहाँ हामीले हेर्न सक्छौँ। अब त्यस पछाडि के हुन्छ भने pollen tube grows towards ovule. Ovule भनेको हामीले बुझेकै छौँ, अगाडि मैले एक्सप्लेन गरेकै छु। पोलेन ट्युब चाहिँ त्यो ओभ्युलको तिर ग्रो हुन्छ। Two male gametes form in a pollen grains pass through pollen tube. अब दुईटा मेल ग्यामेट्स, पोलेन ग्रेनमा भएका दुईटा मेल ग्यामेट्स चाहिँ पोलेन ट्युबबाट पास हुन्छन् र the pollen tube enters into the ovule through micropyle. हजुरहरूले यहाँ माइक्रोपाइलको यहाँ फिगर हेर्न सक्नुहुन्छ। माइक्रोपाइलको फङ्सन म तल मेरो डिस्क्रिप्सनमा, युट्युबको डिस्क्रिप्सनमा हालिदिन्छु, त्यहाँ हेर्न सक्नुहुन्छ। माइक्रोपाइल जस्तो यो एन्ड्रोसियम र एन्जियोस्पर्म र गाइनोस्पर्ममा नि माइक्रोपाइलको यहाँ फिगरहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। र after entering in the ovule, the pollen tube enters into the embryo sac. अब ओभ्युलमा इन्टर भइसकेपछि त्यो पोलेन ट्युब फेरि जुन चाहिँ ओभ्युलकोतिर अघि जर्मिनेट आएको पोलेन ग्रेन्स चाहिँ ओभ्युलकोतिर पोलेन ट्युब भएर जर्मिनेट भएको थियो नि, अब त्यो पोलेन ट्युब चाहिँ इम्ब्रोयो स्याकमा जान्छ। अब इम्ब्रोयो स्याकमा दुईवटा साइनर्जिड सेल्स, तिनवटा एन्टिपोडल सेल्स र एउटा सेकेन्डरी न्युक्लियस हुन्छ। अनि after the pollen tube enters into the embryo sac, the apex of the tube is dissolved and male gamete is released. जब त्यो पोलेन ट्युब चाहिँ इम्ब्रोयो स्याकमा पुग्छ, माथिको टुप्पो पोलेन ट्युबमा लाई कभर गरेको मेल ग्यामेट राखे भएको पोलेन ट्युबलाई कभर गरेको माथिको टुप्पो एपेक्स चाहिँ डिजल्भ हुन्छ र त्यो डिजल्भ भएपछि त्यो मेल ग्यामेटहरू त्यहाँ एम्ब्रोयो स्याकमा पोखिन्छ। हामी यसरी बुझ्यौँ। अनि one of the male gamete fuses with egg cell to form zygote. त्यहाँ हाम्रो दुईवटा मेल ग्यामेट हुन्छ, त्यहाँमध्ये एउटा मेल ग्यामेट चाहिँ एग सेलसँग फर्म गर्छ, के फ्युज गर्छ, के बनाउन, जाइगोट बनाउन। र अर्को सेल मेल ग्यामेट चाहिँ फ्युज गर्छ हाम्रो सेकेन्डरी न्युक्लियससँग, के बनाउन, इन्डोस्पर्मसँग। र इम्ब्रोयो स्याक भनेको तपाईँहरूले नबुझ्न सक्नुहुन्छ। इम्ब्रोयो स्याकको मैले यहाँ मजाले क्लियर रूपमै पिक्चरहरू ल्याइदिएको छु, यो एकचोटि हेर्नु होला मजाले, you will be clear. र the fusion, अब यहाँ हाम्रो डबल फर्टिलाइजेसन भन्ने छ एउटा term. The fusion of male gamete and a secondary nucleus 2 and 2 form endosperm, a triploid structure is called triple fusion. After fertilization, ovule develops into fruit and other part gradually dry up.
जस्तो यो टपिक निकै नै इजी टपिक हो। म फेरि पनि अगाडिदेखि नै दोहोऱ्याउन चाहेँ। सुरुमा मेल ग्यामेटोफाइट चाहिँ स्टिग्मामा पुग्छ। अब स्टिग्मामा पुगिसकेपछि त्यो पोलेन ग्रेन्स चाहिँ पोलेन ट्युब भएर जर्मिनेट हुन्छ। पोलेन ट्युबको स्ट्रक्चर यहाँ हेर्न सक्नुहुन्छ। र फेरि त्यो पोलेन ट्युब चाहिँ ओभ्युलकोतिर ग्रो हुन्छ। अब ओभ्युलतिर ग्रो भइसकेपछि two male gametes forming the pollen grains pass through pollen tube। Pollen ग्रेनमा भएको दुईवटा मेल ग्यामेट चाहिँ पोलेन ट्युबबाट पास हुन्छ। अब त्यो पोलेन ट्युब चाहिँ फेरि ओभ्युलमा इन्टर हुन्छ। के को मार्फत? माइक्रोपाइलको मार्फत। अब ओभ्युलमा इन्टर भइसकेपछि फेरि यो एम्ब्रोयो स्याकमा इन्टर हुन्छ। अब एम्ब्रोयो स्याकमा के के हुन्छ? एउटा सेकेन्डरी न्युक्लियस हुन्छ, दुईवटा सिनर्जिड सेल हुन्छ र तिनवटा एन्टिपोडल सेल हुन्छ। अब आफ्टर जब त्यो पोलेन ट्युब चाहिँ एम्ब्रोयो स्याकमा पुग्छ, पोलेन ट्युबको अपेक्स चाहिँ डिजल्भ हुन्छ र मेल ग्यामेट चाहिँ रिलिज हुन्छ। अब मेल ग्यामेट रिलिज भइसकेपछि त एम्ब्रोयो स्याकमा हाम्रो के पुगिने भयो? मेल ग्यामेट पुगिने भयो। दुईवटा मध्ये एउटा मेल ग्यामेटले चाहिँ एग सेलसँग जाइगोट फर्म गर्नको लागि फ्युज हुन्छ, अर्को चाहिँ सेकेन्डरी न्युक्लियससँग इन्डोस्पर्म फर्म गर्नको लागि फ्युज हुन्छ। र एउटा secondary nucleus 2n structure र एउटा मेल ग्यामेट एन स्ट्रक्चरलाई नै हामी ट्रिपल फ्युजन भन्छौँ। To form a endosperm a triploid structure is called triple fusion। अब after fertilization, ovule develops into fruit and other part gradually dry up। आजको हाम्रो टपिक यतिमै सकिएको छ। यो निकै नै इजी टपिक हो। क्लास 10को बायोलोजीबाट मैले लिएको थिएँ। र हाम्रो एआर स्टडिज युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। हजुरको लाइक, कमेन्ट, सेयर र सब्सक्राइब नै हाम्रो लागि मोटिभेसन हो। हवस् त, धन्यवाद।